विगत सम्झेर चाहिँ कस्तो लाग्छ? अब त्यो विगतलाई म फर्केर हेर्न चाहदिनँ, अब चाहिँ अगाडि बढ्छु भनेर चाहिँ कतिको चाहिँ कहिलेकाहीँ चाहिँ त्यो कुराहरू होइन, अब जस्तै फुर्सद त नहोला, त्यही पनि कतिको फिल हुन्छ?
हजुर। फर्केर हेर्दिनँ भन्दा पनि मलाई चाहिँ म जब विगत सम्झिन्छु, मेरो पुरानो दिनहरू सम्झिन्छु, झन् ल है मैले राम्रो गर्नुपर्छ है, मेरो बाउआमाको लागि चाहिँ मैले अझै धेरै गर्नुपर्छ भन्ने फिल हुन्छ। त्यो भएर विगतलाई फर्केर हेर्नै नचाहने त्यस्तो होइन, म एकदम मैले सम्झिरहेको हुन्छु मेरो विगतहरूलाई। त्यही सम्झेर पनि होइन है मैले चाहिँ गर्छु, अझै गर्छु भन्ने फिल हुन्छ। एकदम सम्झिन्छु विगतलाई मैले।
विगतमा चाहिँ भोग्नु भएको एकदमै ठुलो दुःख भनौँ न होइन, एकदमै त्यो दुःख चाहिँ जिन्दगीमा कहिल्यै नपरोस् भन्ने चाहिँ के छ?
यो त नभनौँ होला, अब मैले पहिला पनि भनिरहेको हो, धेरै मिडियामा चाहिँ मैले भनिसकेको छु दुःखको कुराहरू। अब अहिले चाहिँ म भन्न चाहदिनँ।
सुखको कुरै भन्ने हो?
हजुर।
सुखको के छ त ल भन्नुहोस् त्यसो भए।
सुखको त सबै सुखै त छ नि, अहिले त राम्रो छ, सबै ठिक छ।
है अहिले फर्केर केही पनि हेर्नु परेको छैन तपाईँलाई चाहिँ दुःखको दिनहरू।
हजुर। हजुर।
एकदमै राम्रो पनि होस् तपाईँले होइन। मैले सुने अनुसार घर पनि बनाउनु भएको छ अरे उता गाउँमा भन्ने सुनेको थिएँ होइन।
हजुर।
पक्कै पनि यसको लागि पनि धेरै धेरै बधाई होइन। यति सानो उमेरमा यति धेरै प्रगति गर्नुभएको छ, एकदमै धेरै धेरै बधाई भन्न चाहन्छु होइन।
हजुर।
अब यो सँगसँगै अब हुर्किँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ होइन, पक्कै पनि साथीहरूको सर्कलहरू पनि हुन्छ। एकदमै मिल्ने साथी को हुनुहुन्छ तपाईँको जिन्दगीमा?
अहिले त नबिना केसी नै हो एकदम धेरै मिल्ने।